हेलो, welcome Sharmila मगरको मिनी भ्लगमा साथीहरू। आज चाहिँ हामी तिनजुरेको यात्रामा छौँ साथीहरू। लङ टाइम पछि चाहिँ म तिनजुरेको यात्रा गर्दैछु। सो साथीहरू, अहिले चाहिँ धनकुटाको यो नाइटको भ्यू देख्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी साथीहरू, बिहान चाहिँ हामी तिनजुरेतिर लाग्यौँ। वाउ, सिनहरू हेर्नु न साथीहरू, बब्बाल छ बब्बाल है। तिनजुरेको यात्रा चाहिँ हाम्रो यस्तो हुँदै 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 हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि मौसम यस्तो राम्रो थियो साथीहरू, चिसो मौसम, वाउ है। म त साथीहरू मक्खै भएर, मोहित भएर है, प्रकृतिलाई देखेर। तिनजुरे कतिखेर आइपुग्यो साथीहरू, पत्तै पाइनँ मैले त। यसपालि चाहिँ साथीहरू लाली गुराँस धेरै फुलेको हुनाले चाहिँ धेरै भिडभाडहरू पनि थियो है साथीहरू। हामी चाहिँ लाली गुराँसलाई बाटैबाट हेर्दै हेर्दै हाम्रो गन्तव्य भनेको चाहिँ गुफा पोखरीसम्म थियो साथीहरू। लाली गुराँसलाई बाटैदेखि हामीले बाई गर्दै हामी चाहिँ गुफा पोखरीतिर लाग्यौँ साथीहरू। हाम्रो बाटोको यात्रा चाहिँ यस्तो भइराखेको थियो। भनिन्छ नि साथीहरू, रहर बिनाको सहर काम छैन भनिन्छ नि, त्यस्तै भइराखेको छ मलाई चाहिँ है। किनभने साथीहरू, जहाँ रहर त्यहाँ सहर, जहाँ रहर हुँदैन त्यहाँ सहर हुँदैन है। किनभने साथीहरू, गुफा पोखरी आउने चाहिँ मेरो ठुलो 2-3 वर्षदेखि के रहर थियो के साथीहरू। अहिले फाइनली साथीहरू म गुफा पोखरी जाँदैछु, त्यो पनि लङ टाइम पछाडि। मौसमको कारणले साथीहरू बाटो एकदम धेरै बिग्रेको थियो, पानी परिराखेको थियो। पानीले हामीलाई भिजाइ पनि राखेको थियो साथीहरू, देख्न सक्नुहुनेछ। हामीले रेनकोट लगाएर पनि हामी गइरहेको थियौँ। मैले भने नि साथीहरू, रहरै सबैभन्दा ठुलो कुरा हो कि साथीहरू, तर पनि हामी हिँड्यौँ। गफै गफमा साथीहरू हामी त लेक पनि आइपुगेछौँ। मैले याकलाई देख्दा चाहिँ माथि लेकमा आएको फिल भयो कि मलाई चाहिँ। जाडो जाडो मौसममा है, तातो तातो माम खानु पाउँदा नै मजा बेग्लै हुन्छ साथीहरू। साथीहरू, दुःख र कष्टलाई पर राख्दै चाहिँ फाइनली हामी गुफा पोखरी पनि आइपुग्यौँ। तर ब्याड लकै साथीहरू, जाने साथ पानी पर्यो। फोटो भिडियो खिच्ने ठुलो रहर थियो साथीहरू। आधी घन्टा पछाडि त साथीहरू मौसम खुलेर देख्न सक्नुहुनेछ, मौसम चाहिँ यस्तो भयो साथीहरू। पानी परेर मैले सोच्नै सकेको थिइनँ मौसम यस्तो राम्रो हुन्छ भनेर। आधी घन्टा 45 मिनटमा त पुरै घाम लाग्यो साथीहरू। हेर्नुहोस् त मौसम, वाउ, वास्तवमा स्वर्ग यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ आएर अनुभव गरेँ साथीहरू। मैले सोच्नै सकेको थिइनँ कि म यो ठाउँमा पुग्छु, यति राम्रो सिन देख्छु भनेर के साथीहरू। मैले एकछिन भए पनि साथीहरू दुःख, पीडा, टेन्सन सबै कुरालाई छोडेर चाहिँ एकदम धेरै